युरोपको कुनै पनि देशको लागि तपाईँहरू एप्लाई गर्ने सोचमा हुनुहुन्छ र अलरेडी एप्लाई गर्नुभएको छ भने यो भिडियो विशेष गरी तपाईँहरूको लागि हुनेछ। र अहिलेको सिचुएसनमा क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्रीले चाहिँ वर्क पर्मिट या भिसा दिन धेरै कम गरेको छ, होइन? किन भन्दाखेरि यही न्युज आउनको लागि रहेछ, होइन? योभन्दा पहिला के थियो भने है, कुनै पनि देशमा तपाईँहरू इलिगल हुनुभयो भने अर्को देशमा गएर तपाईँले काम खोजेर वा त्यहाँको वर्क पर्मिट निकालेर तपाईँले काम गर्न सक्नुहुन्थ्यो भने अब त्यो सिस्टम हटाएको छ। सो तपाईँहरू क्रोएसिया लगायत कुनै पनि स्लोभेनिया, स्लोभाकिया, माल्टा, रोमानिया, बुल्गेरिया कुनै पनि युरोपियन कन्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला, ताकि तपाईँले क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्रीको अपडेट एसटिएस भ्लगबाट सधैँभरि पाउनुहुनेछ। होला गाइज, नमस्ते अनि welcome back to STS Vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र तपाईँहरू युरोपियन कन्ट्री क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्री ट्राई गर्दै हुनुहुन्छ सिजनल भिसा या नर्मल भिसाको लागि भने यो भिडियो स्पेसली तपाईँहरूको लागि हुनेछ। किन भन्दाखेरि मार्च 26मा चाहिँ युरोपियन युनियन पार्लियामेन्टले चाहिँ उठाएको कुरा, कुनै पनि थर्ड कन्ट्रीको या कुनै पनि फोरेनर वर्कर इलिगल भेटिएमा डाइरेक्ट डिपोर्ट गर्ने भन्ने हल्ला सुनिराख्नु भएको होला, न्युज औधी आइरहेको छ भने। यदि तपाईँहरू पनि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले एप्लाई गरेको कम्पनी कस्तो छ, सिजनल त होइन, सिजनल कामको लागि त एप्लाई गर्नुभएको छैन र नर्मल कामको लागि एप्लाई गर्दै हुनुहुन्छ तैपनि तपाईँहरू इलिगल हुने चान्सेस हुन्छ। म्याक्सिमम् चान्स चाहिँ जो पनि सिजनल भिसाको लागि एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि म्याक्सिमम् इलिगल हुने चान्सेस हुन्छ। जब तपाईँहरू इलिगल हुनुभयो भने तपाईँहरूको पैसा पनि वेस्ट हुन्छ र नेक्स्ट टाइम तपाईँहरू युरोप भिजिट गर्न या युरोप कुनै पनि कन्ट्रीमा तपाईँहरू आउन सक्नुहुन्न। सो त्यसैको लागि यो भिडियो तपाईँहरूको लागि हो। तपाईँहरू आउँदाखेरि के के चिज हेरेर आउनुपर्छ। फर्स्ट अफ अल तपाईँहरू नेपाल लगायत नेपाल या कुनै पनि गल्फ कन्ट्रीबाट एप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट अफ अल तपाईँहरू मेन पावर या एजेन्सी कन्सल्टेन्सीसँग राम्रोसँग कम्युनिकेसन गर्नुहोला। किन भन्दाखेरि तपाईँहरू लाइफ फ्युचर ड्यामेज हुनसक्छ, फ्युचर बर्बाद हुनसक्छ तपाईँ इलिगल भएर डिपोर्टेसन हुनु पऱ्यो भने। अहिलेको सिचुएसनमा के गरिरहेको छ भने होइन, अहिले गरिहालेको छैन र जुन 16बाट या 15बाट चाहिँ यो नियम लागू गर्नेछ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने धेरै सोचेर मात्रै आउनु होला। तपाईँहरू इलिगल या डिपोर्ट हुनुभयो भने तपाईँको लागेको लागत पनि तपाईँको सबै जानेछ र तपाईँको फ्युचरमा कुनै पनि युरोपियन कन्ट्री भिजिट गर्न पाउनुहुन्न। सो त्यसैको लागि यदि तपाईँहरू कुनै पनि युरोपियन कन्ट्री ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल तपाईँहरू आउन लागेको कम्पनीको बारेमा थोरै बुझ्नु होला र तपाईँहरू कुन कामको लागि आउँदै हुनुहुन्छ, कस्तो कम्पनीमा आउँदै हुनुहुन्छ, त्यो कुरा राम्ररी बुझेर मात्रै आउनु होला। कुनै पनि देशमा, क्रोएसिया मात्रै होइन, रोमानिया मात्रै होइन, माल्टा मात्रै होइन, कुनै पनि अल ओभर युरोपियन कन्ट्रीमा, फ्रान्स भयो, जर्मन भयो, सबै कन्ट्रीमा आउँदाखेरि मजाले बुझेर मात्रै आउनु होला ताकि तपाईँहरूले पनि केही दुःख नपाउनुहोस्। र यो म्याक्सिमम् केस चाहिँ सिजनमा हुन्छ। किन भन्दा सिजनमा काम गर्ने भनेको 6 महिना, 7 महिना, 8 महिना, त्यसपछि चाहिँ तपाईँ के गर्ने त? तपाईँसँग डकुमेन्ट एक्सपायर हुन्छ, तपाईँसँग टिआरसी कार्ड हुँदैन, तपाईँसँग वर्क पर्मिटै हुँदैन, तपाईँको क्रोएसियाको केही क्रोएसिया कुनै पनि देशको रेसिडेन्सै नभएपछि तपाईँहरू के गर्ने त भनेपछि तपाईँलाई त्यो देशमा, जुन देशमा आउनुभएको त्यो देशमा काम नपाएपछि तपाईँ अर्को कन्ट्री ट्राई गर्न सोच्नुहुन्छ। वा क्रोएसिया आउनुभएको छ भने फ्रान्स, स्पेन, इटाली ट्राई गर्नुहुन्छ होइन। तपाईँलाई बोर्डरमा कुनै पनि हालतमा बोर्डरमा भेट्यो भने तपाईँलाई डाइरेक्ट डिपोर्ट गर्छ र डिपोर्ट पनि डाइरेक्ट नेपाल गर्ने होइन। फर्स्ट अफ अल तपाईँलाई अनुसन्धानको लागि चाहिँ तपाईँलाई अर्कै देश लाने भनेको छ, जुन चाहिँ तपाईँलाई 6 महिना, 5 महिना वा 1 वर्ष राखेर अनुसन्धान गरेर त्यसपछि मात्रै तपाईँको अल पासपोर्ट लगायत सबै लिएर चाहिँ नेक्स्ट टाइम चाहिँ युरोप भिजिट गर्न नपाउने, युरोप काम गर्ने आउन नपाउने भन्ने हिसाबको तपाईँलाई डिपोर्ट गर्छ भने तपाईँहरू आउँदाखेरि मजाले बुझेर आउनु होला। र अर्को चिज चाहिँ के हुन्छ भने जो सिजनमा आउनुभयो उहाँहरूको चान्सेस बढी हुन्छ डिपोर्ट हुने या इलिगल हुने होइन। र जो चाहिँ रेगुलर नर्मल भिसामा आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ के हुन्छ भने तपाईँहरू जब चेन्ज गर्दै हुनुहुन्छ, म्याक्सिमम् केस यसमा हुन्छ जब चेन्ज गर्ने वा अर्को कन्ट्री ट्राई गर्ने। जब चेन्ज गर्दाखेरि पहिला आफूले जुन कम्पनी काम गर्दै हुनुहुन्छ त्यसमा रिजाइन दिनुभन्दा अगाडि अर्को कम्पनीमा चाहिँ जब पाउनुपर्छ तपाईँले होइन। त्यसपछि पनि तपाईँले रिजाइन दिएर अर्को कम्पनीमा पेपर दिनेछ। र तपाईँहरू अर्को कन्ट्री मुभ हुँदै हुनुहुन्छ भने यो चिज पनि पहिला उता काम चाहिँ गर्नु होला होइन। जस्तो तपाईँहरू क्रोएसिया हुनुहुन्छ होइन, क्रोएसिया आइसकेपछि फ्रान्स, इटाली, जर्मन जहाँ पनि जान चाहनुहुन्छ जान सक्नुहुन्छ, लिगल रूपमा जान सक्नुहुन्छ, जब पनि लिगल रूपमा चेन्ज गर्न सक्नुहुन्छ। तर फर्स्ट अफ अल तपाईँसँग पेपर चाहिँ हुनु पऱ्यो।
तपाईँ अब क्रोएसिया छोडेर तपाईँ फ्रान्स जान चाहनुहुन्छ भने फ्रान्सको पेपर चाहियो, ताकि तपाईँलाई बोर्डरमा होइन, कुनै पनि चेक पोइन्टमा तपाईँलाई चाहिँ पुलिसले नसमातोस् भन्ने हिसाबको पेपर हुनु पर्यो, होइन। मोस्ट अफ the thing युरोपको सबैभन्दा सबै कन्ट्रीमा नै लागु हुने भनेको टिआरसी कार्ड र वर्क पर्मिट। यदि तपाईँसँग टिआरसी कार्ड छ भने पनि तपाईँलाई काम दिन्छ र वर्क पर्मिट छ भने पनि तपाईँलाई काम दिन्छ, तर भ्यालिड हुनु पर्यो। र म्याक्सिमम् के हुन्छ भन्दाखेरि होइन, र तपाईँ कुनै पनि युरोपियन कन्ट्रीमा ट्राई गर्दै हुन्छ र आउँदै हुनुहुन्छ भने त्यो कम्पनीको बारे थोरै बुझ्नु होला होइन। त्यो कम्पनीमा के छ भने हल्का गुगलमा सर्च गर्नु होला। आजभोलि अनलाइन सिस्टम छ, अनलाइनबाट तपाईँले चेक गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सक्दो सेयर गर्नु होला, ताकि तपाईँलाई सबैलाई चाहिँ यो न्युज चाहिँ पुगोस् होइन। उहाँहरूले पनि एप्लाई गर्दै हुन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दिएर मात्रै एप्लाई गर्नु होला भन्न चाहन्छु। सो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट गरिदिनु होला र तपाईँलाई केही परेमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य पनि रिप्लाई गरिदिनेछु। सो आजको लागि यति नै, हामी भेटौँला अर्को भिडियो।